अमेरिकामा चुनाव हुँदैछ 2024 नोभेम्बर 5 को दिन, जहाँ रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस बीचमा अमेरिकाको राष्ट्रपतिका लागि चुनाव हुँदैछ। त्योभन्दा पहिले 10 सेप्टेम्बरको दिन डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचमा एक डिबेट हुने भएको छ, जसले यो लगभग तय गर्छ कि चुनाव कसले जित्छ भनेर। योभन्दा पहिले पनि ट्रम्प र बाइडेन बीचमा एकपटक डिबेट भइसकेको छ, जसमा ट्रम्पले सो डिबेट जितेका थिए भने बाइडेनले यस डिबेटपछि धेरै आलोचनाहरू सहनु परेको थियो, जसले गर्दा उनले आफ्नो नाम राष्ट्रपतिको लडाइँबाट झिकी कमला ह्यारिसलाई राष्ट्रपतिको चुनावका लागि डेमोक्रेटिक पार्टीबाट चुनावका लागि नियुक्ति गरेका थिए। के के छ त डिबेटका तरिकाहरू? यस डिबेटमा लाइभ अडियन्स हुँदैनन्। यो भन्दा पहिले डिबेटमा पनि लाइभ अडियन्स थिएनन्। डिबेटको दौरान लाइभ माइक्रोफोनको सुविधा पनि हुने छैन। यसको मतलब यो हो कि एक उम्मेदवार बोलिरहेको बेला अर्को उम्मेदवार माइक बन्द हुनेछ। यस डिबेटको आयोजना एबिसी न्युजका एङ्कर डेभिड मुइर र लिन्से डेभिसले गराउने भएका छन्। यसको प्रत्यक्ष प्रसारण एबिसी न्युजले गर्नेछ। के के मुद्दामा बहस हुने सम्भावना रहेको छ त यस डिबेटमा? यस डिबेटमा इजरायल गाजा युद्ध, रुस युक्रेन युद्ध समाप्ति विषयमा बहस चल्नेछ। यसको साथै चीनसँगको व्यापार प्रतिस्पर्धाको बारेमा पनि बहस चल्नेछ। क्लाइमेट चेन्ज र त्यसलाई रोक्न गरिने कोसिस पनि बहसको ठुलो मुद्दा हुन सक्छ। इमिग्रेसन, एबोर्सन, हेल्थ पब्लिसको बारेमा पनि डिबेटमा रहनेछ। ट्याक्स सिस्टम, क्राइम रेट र गन राख्ने कल्चरका विषयमा पनि बहस चल्ने सम्भावना रहेको छ। अर्थतन्त्र, ओपन बोर्डर जस्ता विषयमा पनि दुई बीच बहस हुनेछ। कसरी थाहा हुन्छ त कसले जित्यो भनेर? न्युज च्यानल र पोलिटिकल एक्सपर्ट डिबेटपछि आफ्नो राय दिन्छन्। यसको दौरान क्यान्डिडेटको पर्फर्मेन्स, जवाब दिने टाइमिङ, सेन्स, एकुरेन्सी र अनुहारको हावभाव हेरिनेछ।